मोरङको उर्लाबारीमा रहेको यो स्कुल डाँडाको पेट्रोल पम्प, जहाँ चाहिँ अस्ति मेला लागेको थियो, लगभग त्यहीँ अगाडिको हाइवेमा चाहिँ हैन एक्सिडेन्ट भएको छ। यहाँनिर चाहिँ तपाईहरुलाई देखाइरहेको छु। यहाँ खासमा यो एक्सिडेन्ट हुनुको मुख्य कारण चाहिँ सफारीमा ल्याउँदै गरेको काठ हो भन्ने यहाँनिर खुल्नमा आएको छ। मैले यहाँनिर प्रत्यक्षदर्शीहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने सफारीमा चाहिँ चिरेको काठहरू ल्याउँदै रहेछ रे, अनि त्यो चाहिँ लामो लामो भएको कारणले गर्दाखेरि बाइक चाहिँ त्यो काठमा ठोकिएर उछुटिएर चाहिँ उता फेरि पुलिसको गाडीमा ठोकिन गयो भन्ने कुरा आएको छ। तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ, यो भिडियोमा देख्न सक्नुहुन्छ बाइकको हालत यस्तो भएको छ। घाइतेलाई चाहिँ हस्पिटल लगिसकेको छ अरे, स्थिति गम्भीरै छ भन्ने कुरो आएको छ।
मान्छे चाहिँ केही भएन?
यो बाइकको हालत चाहिँ यस्तो छ। यो एक्सिडेन्ट हुनुभन्दा लगभग 10-15 मिनट अगाडि चाहिँ एकदम ठुलो पानी पनि परेको थियो, सायद त्यतिखेरै हुनसक्छ। सफारीले चाहिँ त्यो चिरेको काठहरू ल्याउँदै गर्दा त्यसले चाहिँ रोडको केही भागहरू होइन, अब कस्तो भने त्यो तेर्सो काठलाई ल्याउँदै गर्दाखेरि रोडलाई कभर गरेछ। बाइक चाहिँ अब अलिक पानी परिरहेको समयमा छिटो जाने हुँदा सायद बाइक कुदाउनेले देखेनन् होला, त्यसमा ठोकिएर चाहिँ एक्सिडेन्ट हुन पुगेको छ।
खासमा के चाहिँ भयो, के चाहिँ भयो? ए, सफारीले काठ बोकेर आएको कि बाइकले?
अनि यो अहिले अगाडि जुन सफारी आयो यही सफारीले चाहिँ काठहरू ल्याउँदै गरेको भन्ने खुल्नमा आएको छ। अनि घाइतेलाई चाहिँ उता हस्पिटल लगिसकेका छन्।
पुलिसको गाडीमा ठोकेको भन्दै थियो फेरि।
अनि ट्राफिक पुलिसहरूले चाहिँ यो बाइकलाई चाहिँ उता लग्नको लागि जुन सफारीले चाहिँ यो दुर्घटना घटाए त्यही सफारीमा चाहिँ लिएर जाने प्रयासमा हुनुहुन्छ। सफारी चालक चाहिँ यहाँ देखिनु भएको छैन। अनि ट्राफिक पुलिसहरूले चाहिँ यो बाइकलाई हाल्दै हुनुहुन्छ यो सफारीमा। बाइकवालाको चाहिँ उपचारको लागि उसलाई हस्पिटल लगिसकेको भन्ने खुल्लामा आएको छ। अनि साथीहरू, तपाईँहरू पनि बेलुकाको समयमा चाहिँ बाइक कुदाउँदा स्पिड नकुदाउनु होला, एकदम हेरेर सोच विचार गरेर होइन, एकदम ध्यानपूर्वक कुदाउनु होला भन्न चाहन्छु म। आज हाम्रो यो स्कुल डाँडाको पेट्रोल पम्पमा चाहिँ आइतबारे र स्कुल डाँडाको बिचको पेट्रोल पम्प त्यहाँनिर ठ्याक्कै अगाडि एक्सिडेन्ट हुन गएको छ। अनि यो बाइक पनि एक्सिडेन्ट हुन परेको भन्ने आएको छ। यो बाइकको यता लेग गार्ड चाहिँ कुच्चेको, अनि यो बाइक चाहिँ कसरी एक्सिडेन्ट हुन गयो भन्ने कुरा चाहिँ अब कन्फर्म यहाँनिर भइसकेको छैन। यहाँ सोध्दै हुनुहुन्छ ट्राफिक पुलिसले। अनि यता यो बाइक चालकको पछाडिको सर्टहरू च्यातिएको देखिएको छ, ढाडहरू पिल्सेको छ। सायद त्यसैले त्यही बाइक चाहिँ उछुटेर गएर यो बाइकलाई पनि लाग्यो कि भन्ने शङ्का छ। अब उहाँलाई पनि थप उपचारको लागि उता हस्पिटल पठाउने क्रममा हुनुहुन्छ र यो बाइकलाई पनि अब ट्राफिक पुलिसले चाहिँ थानामा लिएर जाने कुरा गर्दै हुनुहुन्छ। साथीहरू, तपाईँहरू पनि बेलुकाको समयमा चाहिँ बाइक कुदाउँदा सवारी साधन कुदाउँदा चाहिँ अलिक विचार गरेर कुदाउनु होला। अब मौसम पनि त्यस्तै छ। अनि सफारीहरूले चाहिँ सामानहरू ल्याउँदा आफूले पनि अलिक रोडको साइडबाट छेउबाट कुदाउनु होला। एकजनाले गर्दा धेरैलाई असर पर्छ। साथीहरू, अब यस्तै नै भयो यहाँनिर।